नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। धेरैजना साथीहरू भिडियोको प्रतीक्षा गरेर बस्नु भएको थियो होला। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै आजको विषयमा उपस्थित भइसकेको छु। र त्यसभन्दा पहिला फास्ट पोइन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला। आजको मुख्य विषय के छ भनेर धेरैजना साथीको मनमा खुलुली भइसकेको छ र आजको मुख्य विषय त्यस्तो खासै केही पनि छैन र युवा चाहिँ रोजगारीका लागि परदेश हुनुपर्ने बाध्यता छ हाम्रो गाउँठाउँ समाजमा। यो दुःखको कुरा पनि हो र धेरैजना साथीहरू युवाहरू अहिले गाउँमा चाहिँ हेर्ने हो भनेपछि एकदमै कमै मात्रामा देखिनुहुन्छ। अब कमै मात्रामा भन्दा पनि देखिनै देखिनुहुन्न अहिले पछिल्लो समयमा। अब जब दसैँ तिहार आउँछ, जब भनौँ न युवाहरूको खाँचो पर्छ, यो कुनै बिरामी समेत भए पनि अस्पताल लग्नको लागि युवाहरू चाहिँ हुनुहुन्न गाउँ समाजमा। अलिक दुःखको कुरा पनि हो र त्यसै गरेर अब भनौँ कुनै न कुनै पनि ठाउँमा युवाहरूको उपस्थिति देखिन्न। खास कारण के हो त? रोजगारका लागि धेरैजना साथीहरू युवा विदेशिनु भएको छ, त्यसैले पनि होला सकभर। र हाम्रो ठाउँमा पनि युवाहरू हुनुहुन्न, सबैजना साथीहरू विदेशतिर लाग्नु भएको छ। अब युवालाई नेपालमा रोजगार छ या छैन, त्यो त सबैलाई थाहा भएको कुरा हो। र त्यही भएर चाहिँ अब युवाको खाँचो एकदमै छ नेपालमा र धेरैजना साथीहरू चाहिँ अब विदेशिनु भएको छ। र म के भन्न आएको भने यो भिडियोमा चाहिँ नेपालमा बसौँ, नेपालमा पनि केही गरौँ होइन, युवाहरू मिलेर अगाडि बढौँ। धेरैजना साथीहरू विदेशिनु भएको छ। अब विदेशले मात्र नभएर आफ्नै देशमा पनि केही गर्न सकिन्छ कि भन्ने मनमा अलिकति धारणा राखेर गरौँ होइन। अब अर्को धेरैजना साथीहरू मलाई गाली गर्नु होला, यो चाहिँ आफ्नै देशमा केही गरौँ भन्यो भनेर चाहिँ, तर त्यसो चाहिँ होइन, किनकि विदेश मात्र नभएर हाम्रो देशमा पनि अब गर्ने हो भने चाहिँ धेरैजना साथीहरूले गर्नु भएको छ। तर अलिकति भनौँ न हाम्रो अहिले अगाडि चाहिँ केही गरौँ भन्दा पनि लगानी चाहिँ नगरेर चाहिँ अलिकति गाह्रो छ।